अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूलाई म नगरपालिकाको तर्फबाट स्वागत सम्मान गर्दै स्वागतम, स्वागतम, स्वागतम भन्दै म आफ्ना कुराहरू टुङ्ग्याउँछु।
अलिकति मेरो लिनु अनि उहाँ सहभागी भएर उहाँले किन सिक्नुभयो भन्नुहुन्छ उहाँले।
हस्त धन्यवाद, नमस्कार।
अनि यो अलिकति यसको बारेमा, सिपको बारेमा भन्नुहुन्छ है। तिनजनाको छोटो छोटो लिनु भयो।
धन्यवाद नगर उपप्रमुखज्यू, उहाँले सम्पूर्ण अतिथिहरूलाई स्वागत गरेर गइसक्नुभयो।
यो चाहिँ यो आउन पाए हुन्थ्यो क्या, यो चाहिँ है। त्यो तिनजना तिन ठाउँ बस्नु, तिनटाको आवाजबाट अनि आफू आफू बोल्नु भनेको अर्को चाहिँ
वास्तवमै यो कार्यक्रम हाम्रो नगरपालिका, ईश्वर परियोजना, आसमान नेपालको संयुक्त लगानीमा चाहिँ रोजगार बेरोजगार युवाहरूलाई चाहिँ रोजगार प्रदान गर्ने उद्देश्यले सञ्चालन गरिएको कुरा उहाँले प्रस्तुत गरेर जानुभयो। यसमा चाहिँ अधिकांश युवाहरूले रोजगार, जति बढी युवाहरूले रोजगार प्राप्त गर्न सक्छन् त्यति नै हाम्रो कार्यक्रम सफल भएको हामी
भिडियो गर्दै भनेको यहाँ भिडियो गर्दै
यसो घुमाइदिनु न मोबाइल।
मान्नेछौँ।
पक्रिदिरहेर घुमाइदिनु।
धन्यवाद। यसै गरी हाम्रा वडा नम्बर 11का वडाध्यक्ष खड्गनारायण उप्रातज्यू यहाँ आइसक्नुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
के भन्नु पर्यो लु भन्नु त।
अब यस पछाडि हाम्रो आजको कार्यक्रम सञ्चालन भइरहेको छ। यस कार्यक्रमको कार्यक्रम रहेको हुनाले यस कार्यक्रमलाई
एक छुट्टा छुट्टै बोल्नु नि त, छुट्टा छुट्टै बोल्छ हौ।
बरु फोटो आइरहेको छुट्टा छुट्टै बोल्ने क्या, आफ्नो आफ्नो बस्नु।
बाँधेर आजका।